कोरोना संक्रमणको जोखिम न्यूनिकरणका लागि जारी गरिएको निषेधाज्ञाको १०औं दिन पुगेको छ। दोस्रो पटक एक हप्ताका लागि थप भएको निषेधाज्ञाका कारण उपत्यकामा सडकहरू दिउँसोको समयमा सुनसान देखिएका छन्। निषेधाज्ञा उल्लङ्घन गर्ने केही सवारीहरूलाई प्रहरीले होल्ड गरेको थियो। उपत्यकामा जारी भएको निषेधाज्ञा अटेरी गर्ने क्रम बढेपछि प्रहरीले कडाई गर्न थालेको हो। प्रशासनले अत्यावश्यक सवारी साधन मात्रै सञ्चालन गर्न अनुमति दिए पनि अटेरी गर्ने बढेपछि प्रहरीले कडाई गरेको हो। आज अत्यावश्यक बाहेकका सवारी साधन सडकमा देखिएका छैनन्। एम्बुलेन्स, खाद्यान्न, खानेपानी, विद्युत, सञ्चार, तरकारी, फलफुल बोकेका सवारी साधनलाई निर्वाध रूपमा सञ्चालनमा रहेका छन्। दैनिक उपभोग्य वस्तु, तरकारी र औषधि पसलहरू भित्री क्षेत्रमा खुला रहेका छन्। प्रशासनले बिहान 9:15 बजेसम्म मात्रै पसल खोल्न भने पनि भित्री गल्लीहरूमा त्यसको पालना हुन सकेको छैन। कोरोना संक्रमण बढेसँगै सरकारले काठमाडौँ, ललितपुर र भक्तपुरमा 17 गतेसम्म निषेधाज्ञा थप गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौं उपत्यकामा 4997 जना कोरोना संक्रमित भेटिएका छन्।